यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले असममा 1700 करोड़ भन्दा बढ़ीका कैयन विकास परियोजनाहरूको शुभारम्भ अनि शिलान्यास गर्नुभयो। जम्मू कश्मीरमा सुरक्षा बलहरूले जैश ए मोहम्मदका आतंकवादीहरूलाई निष्क्रिय पार्न किश्तवाड़मा आतंकवाद विरोधी अभियानलाई तीव्र बनाएका छन्। भारत र अरब देशहरूका विदेश मन्त्रीहरूको दोस्रो बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। यसको सह अध्यक्षता भारत र संयुक्त अरब अमिरातले गरिरहेका छन्। भारतीय निर्यात संगठन महासंघका महानिदेशकले भारत र युरोपेली संघबीच भएको मुक्त व्यापार सम्झौताको सराहना गर्नुभएको छ। कृतज्ञ राष्ट्रले आज महात्मा गान्धीलाई उहाँको 78औं पुण्यतिथिमा श्रद्धांजलि अर्पित गरिरहेको छ। यो दिनलाई शहीद दिवसको रूपमा पनि पालन गरिन्छ। र भारतका वीर चोत्रानीले फ्रान्सका ब्याप्टिस्ट मासोटीलाई पराजित गरी स्क्वास अन फायर ओपनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारसित। केन्द्रीय गृहमन्त्री अमित शाहले आज असमको डिब्रूगढ़मा विधानसभाको दोस्रो परिसर सहित 1715 करोड़ रूपियाँका परियोजनाहरूको शुभारम्भ गर्नुभयो। गृहमन्त्रीले असमका मुख्यमन्त्री हिमन्त विश्व शर्मा, केन्द्रीय मन्त्री सर्वानन्द सोनोवाल अनि अन्य गणमान्य व्यक्तिहरूको उपस्थितिमा यी परियोजनाहरूको अनावरण गर्नुभयो। श्री शाहले डिब्रूगढ़लाई दोस्रो प्रशासनिक केन्द्रको रूपमा स्थापित गर्ने सरकारी प्रयासहरूद्वारा 284 करोड़ रूपियाँको लागतमा बनिरहेको विधानसभाको दोस्रो परिसर अनि विधायक छात्रावासको आधारशिला पनि राख्नुभयो। यस परियोजनामा 3 तले विधानसभा भवन, विधायकहरूका लागि 9 तले छात्रावास, 800 सीट भएका सभागार अनि सुरक्षा कर्मीहरूका लागि ब्यारक सामेल हुनेछन्।
एक महान आसाम बनाएंगे।
श्री शाहले 238 करोड़ रूपियाँ लागतले बनिरहेको आधुनिक बहुविषयक खेल परिसरको पहिलो चरणको पनि उद्घाटन गर्नुभयो अनि यसको दोस्रो चरणको आधारशिला राख्नुभयो, जसको निर्माण लगभग 209 करोड़ रूपियाँको लागतमा गरिनेछ। परियोजनाको पहिलो चरणमा एउटा indoor stadium, swimming pool, football मैदान, मुख्य ग्यालरी, टेनिस, भलिबल अनि बास्केटबल कोर्ट एवं छात्रावास सामेल छन्। खेल सुविधाको दोस्रो चरणमा 30,000 मानिसहरूका लागि अतिरिक्त बस्ने स्थान, एक केन्द्रीय खेलको मैदान अनि एक एथलेटिक ट्र्याक हुनेछ।
240 और कोच को रहने की।
गृहमन्त्रीले वन्यजीवहरूको उपचार अनि उन्नत प्रयोगशाला सुविधाहरू साथै प्रशिक्षण इकाईहरूका लागि 292 करोड़ रूपियाँको वन्यजीव स्वास्थ्य अनि अनुसन्धान केन्द्रको आधारशिला पनि राख्नुभयो। यसद्वारा वन अधिकारीहरू, पशु चिकित्सक अनि शोधकर्ताहरूबीच समन्वय असल हुनेछ। उहाँले राष्ट्रिय आपदा कोष अन्तर्गत आर्द्रभूमिको जीर्णोद्धार अनि पुनरुद्धारको लागि 692 करोड़ रूपियाँको परियोजनाको शुभारम्भ पनि गर्नुभएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज नयाँ दिल्लीमा अरब लीगका महासचिव अहमद अबुल घीतसित भेटवार्ता गर्नुभयो। सोशल मीडिया पोस्टमा उहाँले विभिन्न क्षेत्रमा पारस्परिक सहयोगलाई सुदृढ पार्ने विषयमा व्यापक छलफल भएको बताउनुभयो। डाक्टर जयशंकरले भन्नुभयो, उहाँहरूले यस क्षेत्रमा हालैका घटनाहरूबारे विचार विमर्श गर्नुभएको छ। जम्मू कश्मीरमा सुरक्षा बलहरूले आज किश्तवाड़ जिल्लाको हिउँले ढाकिएका चतुरु क्षेत्रमा लुकेका जैश ए मोहम्मदका 3 आतंकवादीहरूलाई निष्क्रिय पार्न जारी आतंकवाद विरोधी अभियानलाई तीव्र बनाएका छन्। अभियानको क्रममा राष्ट्र विरोधी तत्वहरूले यसको दुरूपयोग गर्न नपाओस् भनी सिंहपोरा, चिंगम र चतुरु लगायत क्षेत्रका 6 किलोमिटर दायराभित्र मोबाइल इन्टरनेट सेवाहरू अस्थायी रूपमा बन्द गरिएको छ। यो अभियान।
18 जनवरीमा शुरू भएको थियो, जसमा मन्दरालाल सिंहपोरा नजिक सोनारको जंगलमा सुरक्षा बल र आतंकीहरू बीचको भिडन्त भएको थियो। यसमा एक प्याराट्रुपरको ज्यान गएको थियो भने 7 सैनिक घाइते भएका थिए। यद्यपि आतंकवादीहरूले चुनौतीपूर्ण क्षेत्र र घना झाडीहरूको फाइदा उठाउँदै भाग्न सफल भए। 2 फिट भन्दा बढ़ी हिमपातको बीच पनि सुरक्षा बलहरूले आतंककारीहरूको खोजी जारी राखेका छन्। यसबाहेक 22 जनवरीमा मालीदाना टप र 25 जनवरीमा जनसिर कण्डिवारमा सुरक्षा बल र आतंकवादीहरू बीच थप 2 भिडन्त भएको थियो, तर आतंकवादीहरू फेरि एकपटक जंगलको भित्री क्षेत्रहरूमा भागेका थिए। यसैबीच दुई संदिग्ध व्यक्तिहरूको उपस्थितिको सूचना पाएपछि सुरक्षा बलले पुञ्छ जिल्लाका सुरनकोट क्षेत्र र पन्जा मोरह, नमना टप र वरपरका क्षेत्रहरूमा खोजी कार्य शुरू गरेको छ। छत्तीसगढ़को सुकुमा जिल्लामा आज दुई महिला सहित 4 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। यी माओवादीहरूमाथि 8 लाख रूपियाँको इनाम राखिएको थियो। उनीहरूले सुकमा जिल्ला मुख्यालयमा बस्तर रेन्जका पुलिस महानिरीक्षक सुन्दरराज पी, सुकमाका पुलिस अधीक्षक किरण चौहान अनि अन्य वरिष्ठ सुरक्षा बलका अधिकारीहरू अघि आत्मसमर्पण गरेका हुन्। भारत अनि अरब देशहरूका विदेश मन्त्रीहरूको दोस्रो बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। यसको सह अध्यक्षता भारत अनि संयुक्त अरब अमिरातले गरिरहेका छन्। अरब देशहरूका विदेश मन्त्री अनि अरब लीगका महासचिव यस बैठकमा भाग लिनेछन्। यो भारत अनि अरबका विदेश मन्त्रीहरूको पहिलो बैठक हो। यसको आयोजन भारतले गरिरहेको छ। यसैबीच नयाँ दिल्लीमा भारत अनि अरबका वरिष्ठ अधिकारीहरूको चौथो वार्ता जारी छ। 10 वर्षको अन्तरालपछि भइरहेको यस बैठकमा सामेल हुनका लागि कत्तरका विदेश मामिलाहरूका राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखी अनि लिबियाका विदेश मन्त्री इल्ताहेर एसएम एल्बाउर नयाँ दिल्ली आइपुग्नु भएको छ। सोमालियाका विदेश मामिला अनि अन्तर्राष्ट्रिय सहयोग मन्त्री अब्दिस्लाम अब्दी अली आज बिहान नयाँ दिल्ली आइपुग्नुभयो। यसबाहेक अरब लीगका महासचिव, फिलिस्तीनका विदेश मामिला अनि प्रवासी मामिलाहरूका मन्त्री, कोमोरोसका विदेश मन्त्री तथा सुडानका विदेश मामिलाहरू अनि अन्तर्राष्ट्रिय सहयोग मन्त्री हिजो नै नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रीहरूको पहिलो बैठक वर्ष 2016मा बहरीनमा भएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अपराह्नको समाचारमा श्रोताहरूलाई पुनः स्वागत छ। भारतीय निर्यात संगठन महासंघका महानिदेशक अजय सहायले भारत र युरोपेली संघबीचको मुक्त व्यापार सम्झौतालाई देशको निर्यात इतिहासमा कोशे ढुङ्गाको रूपमा वर्णन गर्नुभएको छ। उहाँले भन्नुभयो, यस सम्झौताको माध्यमले भारतले व्यापार मूल्यको हिसाबले युरोपेली संघमा हुने आफ्नो निर्यातको 99% पहुँच सुनिश्चित गरेको छ। श्री सहायले थप भन्नुभयो, यस सम्झौताबाट भारतलाई धेरै लाभ हुनेछ, किनभने युरोपेली संघले 164 मध्ये 144 कारोबारी गतिविधिहरू, व्यापार सेवाहरू, पेशेवर सेवाहरू र वित्तीय सेवाहरूमा पहुँच प्रदान गर्नेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भारत युरोपेली संघ मुक्त व्यापार सम्झौतालाई एक सकारात्मक विकास भनी बताएको छ। यो वैश्विक व्यापार तनाव अनि अनिश्चितता बीच आर्थिक एकीकरणलाई मजबूत गर्न देशहरूको प्रयासलाई दर्शाउँदछ। आईएमएफको आर्थिक सल्लाहकार अनि अनुसन्धान निदेशक पेरे ओलिभियर गौरिनचासले भन्नुभयो, हालैको व्यापार सम्झौताले दर्शाउँदछ कि सरकार वैश्विक बजारका लागि व्यापार सम्बन्धको विस्तार गर्ने व्यावहारिक तरिकाहरूले खोजिरहेको छ। मानवाधिकार संस्था एमनेस्टी इन्टरनेशनलकी महासचिव एग्नेस क्यालामार्डले बांग्लादेशको अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसलाई पत्र लेखेर पत्रकारहरू विरूद्ध आतंकवाद विरोधी कानूनको लगातार दुरूपयोग र व्यक्तिगत सुरक्षा र अभिव्यक्तिको स्वतन्त्रताको अधिकारको रक्षा गर्न बांग्लादेशी अधिकारीहरूको विफलताप्रति चिन्ता व्यक्त गरेकी छिन्। सुश्री क्यालामार्डले अन्तरिम सरकारसित बांग्लादेशमा 12 फरवरीमा हुने चुनावमा मानवाधिकारको सुरक्षालाई प्राथमिकता दिन तत्काल कदम उठाउन आह्वान गरेकी छिन्। युरोपेली संघ र भारत बीच भएको ऐतिहासिक मुक्त व्यापार सम्झौतापछि।
बंगलादेशमा तयार पारिएका पोशाकका निर्यातकर्ताहरूले युरोपेली संघमा कड़ा प्रतिस्पर्धा र बढ़दो मूल्य दबावको सामना गर्न सक्नेछन्। The daily स्टारमा प्रकाशित रिपोर्ट अनुसार गत मंगलबार घोषणा गरिएको र 2027मा प्रभावी हुने युरोपेली संघ भारत मुक्त व्यापार सम्झौताले भारतीय परिधान निर्यातको हालैको 12% शुल्क समाप्त हुनेछ। यो कदमलाई बंगलादेशको लामो समयदेखि चलिरहेको प्रतिस्पर्धी लाभलाई कमजोर बनाउने रूपमा हेरिएको छ। भारतको नवाचार पारिस्थितिकी तन्त्रमा विगत केही वर्षहरूमा मजबूत र स्थिर प्रगति भएको छ, जसले गर्दा देश वैश्विक नवाचार सूचकांकमा वर्ष 2019मा 66औं स्थानको तुलनामा 2025मा 38औं स्थानमा आएको छ। हिजो संसदमा प्रस्तुत गरिएको आर्थिक सर्वेक्षण अनुसार विनिर्माण, अनुसन्धान, स्टार्टअप र प्रौद्योगिकीका क्षेत्रमा सरकारी पहलहरूले भारतलाई नवाचार र औद्योगिक विकासको उदाउँदो वैश्विक केन्द्रको रूपमा विकसित हुनमा मदत गरेको छ। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी हो। राष्ट्रले आज राष्ट्रपिता महात्मा गान्धीको 78औं पुण्यतिथि तथा शहीद दिवसमा उहाँलाई श्रद्धाञ्जली अर्पित गरिरहेको छ। नयाँ दिल्लीको राजघाट स्थित गान्धी समाधिमा सर्वधर्म प्रार्थनाको आयोजना गरियो। राष्ट्रपति द्रौपदी मुर्मुले राजघाटमा महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले पनि महात्मा गान्धीको स्मृतिमा पुष्पाञ्जली अर्पित गर्नुभयो। प्रति वर्ष 30 जनवरीमा सम्पूर्ण राष्ट्रले महात्मा गान्धीको जीवन र विरासतलाई स्मरण गर्दछ। उहाँ देशको स्वतन्त्रता संग्रामको मार्गदर्शक हुनुहुन्थ्यो। यो दिनलाई शहीद दिवसको रूपमा पनि मनाइन्छ। यसको उद्देश्य भारतको स्वतन्त्रता र एकताको लागि प्राणहरूको आहुति दिने सबै स्वतन्त्रता सेनानीहरू र शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नु हो। गृहमन्त्री अमित शाहले आज राष्ट्रपिता महात्मा गान्धीको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, गान्धीजीले भाषा, क्षेत्र र जातिको आधारमा विभाजित राष्ट्रलाई एकजुट गर्नुभयो र स्वतन्त्रता आन्दोलनलाई व्यापक विस्तार दिनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा भारत रत्नले सम्मानित सी सुब्रमण्यमको जयन्तीमा उपराष्ट्रपति एन्क्लेभमा पुष्पाञ्जली अर्पित गर्नुभयो। सोशल मीडिया पोस्टमा उपराष्ट्रपतिले भन्नुभयो, सी सुब्रमण्यमले देशको हरित क्रान्तिमा महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। राष्ट्रिय महिला आयोगले उत्तर प्रदेशको आगरामा एक महिलाको हत्याको मामिलामा स्वतः संज्ञान लिएको छ। आयोगले यस घटनाको कड़ा निन्दा गर्दै उत्तर प्रदेशका पुलिस महानिदेशकलाई पत्र लेखेको छ। मौसम विभागले आज दिल्ली, पंजाब, हरियाणा, चण्डीगढ़ अनि उत्तर प्रदेशमा बाक्लो कुहिरो लागिरहने अनुमान व्यक्त गरेको छ। दिल्ली, पंजाब, हरियाणा, चण्डीगढ़का केही भागहरूमा दिनभरि शीतलहरको सम्भावना रहेको छ। भारतका वीर चोटरानी वाशिङटनमा स्क्वाश अन फायर ओपनको क्वार्टर फाइनलमा पुगेका छन्। उनले फ्रान्सका ब्याप्टिस्ट मोसाटीलाई 11-6, 7-11, 8-11, 11-1, 11-9 ले पराजित गरे। अब उनको प्रतिस्पर्धा इंग्ल्याण्डका डेक्लान जेम्ससित हुनेछ। यस्तै प्रकारले महिला वर्गमा भारतकी अनाहत सिंहले दक्षिण अफ्रिकाकी हेले वार्डलाई 11-15, 11-8, 12-14, 11-5 ले पराजित गरेकी छिन्। अनाहत अब क्वार्टर फाइनलमा मिश्रको सना इब्राहिमसित भिड्नेछिन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले असममा 1700 करोड़ भन्दा बढ़ीका कैयन विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। जम्मू कश्मीरमा सुरक्षा बलहरूले जैश ए मोहम्मदका आतंकवादीहरूलाई निष्क्रिय पार्न किश्तवाड़मा आतंकवाद विरोधी अभियानलाई तीव्र बनाएका छन्। भारत र अरब देशहरूका विदेश मन्त्रीहरूको दोस्रो बैठक भोलि नयाँ दिल्लीमा हुनेछ। भारतीय निर्यात संगठन महासंघका महानिदेशकले भारत युरोपेली संघबीच भएको मुक्त व्यापार सम्झौताको सराहना गर्नुभएको छ। कृतज्ञ राष्ट्रले आज महात्मा गान्धीलाई उहाँको 78औं पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। यो दिनलाई शहीद दिवसको रूपमा पनि पालन गरिन्छ। र भारतका वीर चोत्रानीले फ्रान्सका ब्याप्टिस्ट मोसाटीलाई पराजित गरी स्क्वाश अन फायर ओपनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।